युवा हेर्ने हो यसपालि।
दुर्गा मन्दिरको दर्शनपछि बालेन्द्र शाह निस्किने क्रममा शुभेच्छुकहरूको यो समर्थन, यो माया, यो सद्भाव देखिरहेका छौँ। यो दुर्गा मन्दिरको दर्शनमा उहाँ आउनुभएको थियो र भर्खरै निस्किने क्रममा हुनुहुन्छ। यति बेला उहाँ आफ्नो निर्वाचन क्षेत्रबाट अगाडि बढ्दै हुनुहुन्छ। झापा क्षेत्र नम्बर 5 मा उहाँको आगमन छ, निस्किने क्रममा हुनुहुन्छ।
फोटो खिचौँ ल।
बाटोको गुणस्तरीयताको विषयमा प्रश्न हो म्याम।
होइन, साँच्चै भनेको बाटोको भनेको हामी काठमाडौँदेखि आउँछौँ।
हो
म यो अहिले 4 वर्ष भइसक्यो यो हिँडेको, मेचीदेखि माकालीसम्म बाटै यस्तो छ सबै।
हो, धुलाम्मे छ, धुलाम्मे छ, खाल्डाखुल्डी छ बाटोमा।
पहिले बाटो बनाउनु भन्नु नि। खाल्टो खुल्टी सबै यो खाल्टो खनेर छोडिदिएको छ, बजेट छैन भन्छन्। पहिले बाटो बनाउनु राम्रोसँग अनि भोट माग्न आउनु।
हजुर, यति बेला निर्वाचन लागिसकेको छ। देशैभरि 21 फागुनको निर्वाचनका लागि मतदाताको बीचमा नेताहरू पुग्ने क्रम जारी छ।
जय
के खोज्नुहुन्छ तपाईँहरू? कस्तो परिवर्तन
हजुर,
यहाँ माहौल के छ? हो,
युवा परिवर्तन, युवा परिवर्तन।
35-40% म हेर्नुहोस् यहाँ विदेश, अहिले छोराको लागि उहाँको साथ लागिरहेको छु। हजुरहरूले पनि आफू जे भयो हामीले राख्यौँ कुरा राम्रो, तर कुरा राख्नु राम्रो हो, भोट दिने बेलामा चाहिँ सम्झिनु होला, अरू कुरा हामी धेरै नगरौँ। हजुर हस्।
उत्साहजनक सहभागिता छ। आम जनताले फुल दिइरहेका छन्, दर्शकवृन्द माया गरिरहेका छन्, उत्सव खुसी मनाइरहेका छन्। यो अवस्थामा बालेन्द्र शाहको उपस्थितिलाई हो 2-3 वर्षको फरकमा फेरि भोट माग्न आइसकेका छन् यहाँ।
लु आउनु त भोट माग्न, जुनै नेता आए पनि त्यही हो। भोट माग्न चाहिँ भोट माग्दै बेलामा चाहिँ हात जोड्दै आउने, घरको बाटो भत्केको चाहिँ नदेख्ने, बाटो भत्केको बजेट उधारै घर गोजीबाट झिक्नु पर्दैन त, ग्याप ग्यापै आउँछ।
हो,
हो त्यसो भनिदिनु नेता आए, बाघ नै आए पनि जुनै जोगी आए पनि यो पिच मेचीदेखि माकाईसम्मको बाटो बन्नुहोस् न। यो कति भयो विदेशतिर हेर्नु त रातारात बनिन्छ, यो हाम्रो नेपाल चाहिँ के हो?
नमस्कार, म कृष्ण कटेल। वास्तवमा यति बेला चुनाव देशैभरि हो, यद्यपि केन्द्रित भने झापामा बढी देखिन्छ। यस क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता अथवा उम्मेद्वार बालेन्द्र शाह जनताको घर दैलोमा पुग्ने क्रम सुरुवात भएको छ।
मणिराज राई।
चुनाव लागो भन्छन्, के छ यहाँको अवस्था?
यहाँको अवस्था अब के गर्ने, पुरानो लुगा फेरे जस्तै फेर्नेलाई भइरहेको छ। हो एकदम पुरानो लुगा लगायो भने कि जुम्रा पर्छ है, कि अरूबाट हिंसित होइन्छ, त्यही खालको लुगा भयो, धोएर पनि लाउनु नमिल्ने बेला अवस्था भइसक्यो त।
ए हजुर हजुर हजुर,
अब के गर्नु, अहिले पुरानो त नहेर्ने बेला भयो,
हो, नयाँ लुगा फेर्नुपर्ने अवस्था हो है।
अब लुगा त जसरी फेर्ने बेला हो।
एउटा सद्भाव देखाउनु भएको छ, हामी यहाँ देखिरहेका छौँ। नेपाली कम्युनिस्टको कार्यालय छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको रहेछ। एमालेको प्रचार प्रसार समितिको यो कार्यालयमा उहाँ आउनुभएको छ। अगाडिपट्टि बालेन शाह आउनुभएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय अगाडि। के छ म्याडम, उत्साहित हुनुहुन्छ कस्तो?
छोडिदिनु, के भन्नु र, के भेटे जस्तो भयो।
हजुर, हो,
चोरहरू बसेका नेता चोरहरू सबैजना चोरै हुन्।
विकासको नाममा यो ढिला सुस्ती
विकास कङ्काल छ, विकासको नाममा ऊ छैन, बुझ्नुभयो?
हो।
एउटा पिच बनाएर मेचीदेखि माकाईसम्मको पिच बनाउनु त।
आफ्नो निर्वाचन क्षेत्रमा उहाँको क्रेज देख्न सक्नुहुन्छ। बालबालिका, युवादेखि वृद्ध वृद्धा, अधवैँसे सबै मानिसहरूको, सबै जनताको साथ छ। यो दृश्य अनुसार त्यही पुष्टि हुन्छ।
पुरा गर्नु पर्यो।
दर्शकवृन्द, यो झापा क्षेत्र नम्बर 5 को दुर्गा मन्दिरमा यस क्षेत्रका उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले दर्शन गर्नुभएको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको सहभागिता हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ झापा क्षेत्र नम्बर 5 को निर्वाचन क्षेत्रको विभिन्न ठाउँमा बालेन शाहको उपस्थिति, बालेन शाहको सहभागिता। अगाडिको क्राउड देख्न सक्नुहुन्छ दर्शकवृन्द।
भएन, भोट हालेपछि अनि भएन भने भन्ने हो, भोट चाहिँ हाल्ने हो, अगाडि पछाडि पुरानो हेर्दै नहेर्ने हो, अनि हेर्नुहोस् हामी बालेन सरकार लिएर पनि आउँछौँ, हाम्रै ठाउँको प्रधानमन्त्री बनाउँछौँ, तर साथ चाहिँ दिनु पर्यो है तपाईँहरूले। हामीले भनेर मात्रै भएन, योपालि चाहिँ हामीले हाम्रो माइन्ड चेन्ज गर्नु पर्यो, नयाँलाई भोट दिनु पर्यो।
त्यति नै हो हाम्रो चाहना। त्यसपछि हेर्नुहोस्, हामी नै हौँ उहाँलाई लिएर आउने। वार्ड नम्बर 7 6 हाम्रो दमक नगरपालिकाको मेयर देखि सबै कुरा हामी नै बनाउँछौँ, प्रधानमन्त्री पनि हाम्रै बनाउँछौँ, तर आफ्नो माइन्ड चाहिँ चेन्ज गर्नु पर्यो।
यो सुन्दर उपस्थिति हामी झापा क्षेत्र नम्बर 5 को दृश्य देखिरहेका छौँ। दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता जो आफै यसरी घर दैलोमा हिँडिरहँदा आम जनताको माया देख्न सक्नुहुन्छ र जनताहरूले स्वागत गरिरहेका छन्। यो ठाउँमा ठुलो उपस्थिति, ठुलो भिड लागेको छ। क्षणभरमै यहाँ ठुलो उपस्थिति लागेको छ दर्शकवृन्द।
केपीलाई नै पनि दिन्छन् भोट, बुझ्नु? यो केपीलाई यसपालि बनाएको पिच बनाएको भए, मेचीदेखि माकाईसम्म बनाएको भए, काठमाडौँदेखि झापासम्म बनाएको भए उडाइदिन्थे भोट, बुझ्नुभयो?
भनेपछि अहिलेको स्थितिमा कुनै नेतालाई पत्याउने स्थिति छैन।
अहिले स्थिति कुनै स्थितिमा जुनै जोगी आए पनि कानै चिरेको, मेरो तारा पोखरेको
हजुरको शुभ नाम म्याम? जे होस् एउटा विकास, गतिलो विकास चाँडै होस्।
होइन। हामीलाई चाहिएको विकास हो। घरमा भात चामल भरिदिने परेन हामीलाई, चामल सब्जी दाल भरिदिनु परेन। गाउँको घरको रोडको यो भाताभुङ्ग भएको छ, जहिले एक्सिडेन्ट हुन्छ, जहिले मान्छे मर्छन्, दिनमा नमरेको ठाउँै छैन एक्सिडेन्ट। विदेशको जस्तो बनाउनु न बाटो रोडहरू, अनि भयो विकास, अनि मात्रै हुन्छ विकास। अनि भोट माग्न आउँदा नि सुहाउँछ।
हस्, धन्यवाद हजुर। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले ऱ्याट समूहले उहाँलाई यो संरक्षण एक हिसाबले यहाँको शान्ति सुरक्षालाई हेरिरहेको छ, मजबुतीका साथमा हेरिरहेको छ। र हामी यहाँ मन्दिर दर्शनको क्रममा उहाँ आइसक्नु भएको छ अर्को मन्दिर दर्शनका लागि बालेन्द्र शाह। र बालेन्द्र शाह आइरहँदाको यो दृश्य, यो उपस्थिति तपाईँले देखिरहनु भएको छ। आम जनताको उपस्थिति, आम जनताको उत्साह यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आम सहभागिता हामी यहाँ देख्न सक्छौँ। बालेन शाहको उपस्थिति र उहाँको उपस्थितिपछि
कि त दसैँ मानिन्छ लुगा नयाँ लाएर, कि ऋणमै डुबिन्छौँ, दुईमा एक हुन्छ। नयाँ चाहिँ लाउने हो, लाउने लुगा लाउने हो, कि ऋणैमा डुब्यो कि राम्रो दसैँ मान्यो, तर लुगा चाहिँ नयाँ लाउने हो, ऋणैमा डुबेर भने त्यही हो।
नयाँ चाहिँ लाउने नै हो। हजुर, हिम्मत चाहिँ गरिन्छ। किन सर यहाँको विकास गतिरोध छ?
नगरेको होइन, गरेको हो होइन, एमाले पनि गरेको, काङ्ग्रेसले पनि गरेको, आफ्नो ठाउँमा प्रचण्डले गरेको, नगरेको होइन गरेको, तर स्पष्ट रूपमा चाहिँ जनतालाई स्पष्टीकरण दिएन क्या।
हो हो,
तपाईँ आफै याद गर्नु, कहीँ दिएको छ मैले यहाँ यो गरेँ, लु तपाईँलाई कस्तो भयो चित्त बुझे बुझेन भनेर एकपल्ट आएर सोधेको छ? छैन नि।
छैन। हो,
त्यो स्पष्टीकरण दिनुहुन्न उहाँहरूले, एक ठाउँ गर्नुभयो भने अर्को ठाउँ छैन। त्यसै कारणले चित्त बुझ्दैन जनतालाई। ट्विन टावरमा झुन्डेर डेलिभरी सुत्केरी आइमेहरू बच्चा काखमा बोकेर झुन्डेर हिँड्दैछ।
लुगा चाहिँ नयाँ लाउने हो। हो
15-16वटा घोडा चेप्टेर मऱ्यो त्यो झोलङ्गे पुलमा, याद गर्नु देख्नुभयो नि।
हो हो,
त्यो विचार गरेर एउटा झोलङ्गे पुल बनाइदिनु भयो त्यहाँ गएर, त्यो हटाएर एउटा पुल पक्की पुल बनाइदिनु भयो, छैन।
छैन।
त्यसै कारणले जनताको मन दुख्छ। बरु राम्रो ठाउँबाट केही दुःख ठाउँमा, दुःख पर्ने ठाउँ बनाइदियोस्, राम्रो ठाउँमा होइन।
हो, भनेपछि यसपालि नयाँ लुगा लाउने हो।
नयाँ लुगा लाउने यसपालि।
कस्तो लुगा लाउने हो, कुन लुगा लाउने हो फेरि?
लुगा चाहिँ जस्तो होस् नयाँ चाहिँ लाउने हो, यो नै भनेर चाहिँ भन्दिनँ। जिन्स लाउने हो कि जे लाउने छ, धेरै खालको लुगा छ।
लुगा त नयाँ लुगा पनि दुई चारवटा लुगाहरू बजारमा छन्
अब त्यो चाहिँ अब बिस्तारै।
होइन? हजुर, हस्, thank you.
धन्यवाद।